सो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। यता हुनुहुन्छ हाम्रो लिम्बू कान्छा दाई, अनिखेर म छु सुनवार भाइ। अनि आज हामी माछा मार्न जाँदैछौँ। दुवैजनाले
खोलाको छेउै छेउ होइन।
खोलाको छेउै छेउ छोपुवा जाल लिएर जाँदैछौँ। आज चाहिँ हामी खतरा तरिकाले फेरि आज पनि हामी नयाँ कम्पिटिसन गर्नेवालामा छौँ। र अब कसले चाहिँ कम्पिटिसन जित्छ, हाम्रो कान्छा दाई एकदमै
आज यसमा धेर पस्ने हो कि यसमा धेर पस्ने भन्ने कुरा छ।
यो वाला चाहिँ मैले बोक्ने हो, यो वाला चाहिँ कान्छा दाईले बोक्ने हो। यो वाला चाहिँ खतरा खालको हुँदो रहेछ। यस्तोमा हालेपछि माछा जतिसुकै पानीमा डुबे पनि नभाग्ने। अनिखेर हाम्रो चाहिँ कसरी चाहिँ कम्पिटिसन हुन्छ भन्दाखेरि सबैभन्दा धेरै माछा कसले पार्ने, सबैभन्दा पहिलो माछा कसले पार्ने, सबैभन्दा ठुलो माछा कसले पार्ने, सबैभन्दा धेरैवटा एकै सर्टमा माछा धेरैवटा कसले पार्ने, त्योबाट सबैको एक एक पोइन्ट गरेर विजेता घोषणा हुनेछ। हाम्रो लिखु खोलामा मात्रै माछा मार्ने मैले जित्ने हो कि हाम्रो अमोर कि तमोरले तपाईँको खोला, तमोर खोला, काबेली खोला, अब यहाँ लिखु खोला सबैतिर चहारेर हिँड्ने हाम्रो लिम्बू दाइले जित्ने हो।
नम्बरको ल
कसले जित्ने हो हाम्रो भिडियोको अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। दाइले कति के के
धेरै धेरै माया गरेर दिनु होला है। माछा तपाईँहरूलाई देखाउने छु।
अनि तपाईँहरूले के के जातको माछा मार्नु भएको छ दाइ भन्नुहोस् त? माछाको जातहरू
हाम्रोतिर भएको माछा भनेको असला, गर्दी, कत्ले, कडा, उदुना, अनि काभ्रे, बाम, अनि सर माछा, अनि
असला, गर्दी, कत्ले, अकडा, बुदुना, काभ्रे, बाम, तिते हुँदैन? सहर बजार, गाउँले,
त्यहाँदेखि तिते भनेको चाहिँ अब थोर बहुत त्यो खासै माछिँदैन, थोरै हुन्छ।
तिते हुन चाहिँ हुन्छ। गले माछा
अनि अर्को आरी पनि हुन्छ, आरी माछा।
अरे ए नकटा सकटा भन्ने,
अनि अर्को त्यो गहुँ त्यस्तो नौकटा हुँदैन, गुच भन्ने हुन्छ।
नकटा भन्ने
गुच चाहिँ हामीले खाँदैन, लिम्बूहरूले त्यो पहिला बोजू अरे भन्छ।
ए किन? बजु, बजु कसरी मान्छेको बजु चाहिँ माछा कसरी हुन्छ?
त्यो कस्तो भने पहिला अब होइन, पहिला अब कथामा चाहिँ त्यो हाम्रो त्यो दाजुभाइ पर्दा चाहिँ त्यो दाजुभाइ भनौँ न अब कोमुहरूसँग र यो इन्नाम परिवार बाँध्दा चाहिँ बोजू बगाउने चलान थियो अरे क्या एउटा त्यो खोलामा चाहिँ।
बाटो त हरामी रहेछ नि, के के गरम। ए ए ए
अनि इन्नामले चाहिँ खोलाको त्यो जाजी खोला बगाइदिएछ अरे, अनि अर्कोले चाहिँ आफ्नै बोजू बगाइदिएछ अरे क्या, तँ वीर कि म वीर भन्ने ठाउँमा।
ए बजु भयो ला।
अनि पछि त्यो चाहिँ अब बोजू गएको त्यतिकै, अनि माछा मार्दा आउँदाखेरि चाहिँ त्यो चाहिँ माथि पहरामा बास बसेर खाँदा यस्तो पहरामा टाँसेको थियो र गुच माछाको आकार थियो र त्यो बोजू माछा भनेर नखाएको भन्छन्। अब कथा लामो छ, हामीलाई त्यत्रो आउँदैन होइन,
हो। अनि के गरेर चाहिँ मिस्टेकली माछा खेल्दै जाँदाखेरि यो पर्छ त्यो पर्छ भन्ने त हुँदैन।
हुँदैन पर भने छोडिदिने हो।
बुझ माछा नि पर्छ नि। कत्रो कत्रोसम्म छोड्नु भएको छ त अनि?
त्यत्रो धेरै
ए आधा किलोसम्म।
आधा किलोसम्म, तर ठुल्ठुलो हुन्छ अरे त्यो त।
त्यही त मैले ठुल्ठुलो नाम्लो लाएर बोकेको नि देखाएको थिएँ नि त।
22-25 किलोसम्म हुन्छ अरे, तर खाँदैन,
ल हाम्रो चाहिँ अब गुच जे परे पनि खाइदिने हो, तर हुँदैन र पो त है त। ल अब
यताउति पाउँदै पाउँदैन। के हेर्नु भयो? ए बाख्रा हेर्नु भयो?
कस्तो खालको बाख्रा हो? घरको बाख्रा कि जङ्गलको बाख्रा? घरको बाख्रा कि जङ्गलको बाख्रा?
तेस्रो सर्ट के छ त स्थिति? सपना राम्रो देखेको कि नदेखेको? पुरानो छैन क्या हो? के भयो? माछा छैन। ए निस्क्यो बाहिर बाहिर जालमा स्वाटै। चौथो सर्ट। के भयो आज माछाले सपना राम्रो देखेको छैन के हो? यस्तो माछै नपर्ने ठाउँमा हानेपछि हुन्छ भन्नुहुन्छ होला है। यत्रो मुल्का मुल्कामा हानिदिएको छ। माछा पोहोरको बाढीले धेरै लगेछ। शिला खोल्ने बेला भएछ माछा शिला शिला माछा पऱ्यो भने मात्रै जाने हो छेउमा, नभए अब टाढाबाट खिच्नु पर्यो। सर साइली जुरेको छ कि एउटा त आइजन हौ, चारवटा पाँचवटा आयो भने छैन। अघि
एउटा परेको हुन्छ नि।
भर झरी गयो, भर झरी। आज चप्पल पनि
अर्कै पर्यो।
सर फेवतलमा साइली माछा सर जालमा। आधा किलोको स्वाट एउटा। दुःख छ माछा मार्नु, यस्तो हानखानीमा पसेर उ गर्नुपर्छ। अर्काको ज्यान निकाल्न त्यति सजिलै छैन। ल है त, माछा नपरेको अवस्था। यही हानेको ती त पर्दैन होला पक्कै पनि।
जाल टान्यो गाइस, तर यहाँनिर मरेको माछा एउटा यहाँ रहेछ। ल के भएर मरेछ त्यसले होला है त। यी सुर्की जालमा मरेर ए
खानै नपाएर मरेको। सर टाउको ठिकै बाँधिदिएको उता बाहिर फ्याँक्नु।
कान्छा दाइले अब त्यहाँ सर्ल्याक्क पार्नुभयो माछा। कान्छा दाइले पार्ने हो कि पहिला मैले पार्ने हो? पहिलो पोइन्टको लागि हामी दुइटै सङ्घर्षरत छौँ। ओहो मेरोमा पऱ्यो है पहिलो माछा, पहिलो माछा मैले पारेँ है कान्छा दाइ। के हान्ने हो? हान्यो हान्यो। कान्छा दाइ दोस्रो सर्टको लागि तयारी गर्दै हुनुहुन्छ। स्याहारल्याक्क माछा पऱ्यो होला है, पऱ्यो होला, पर्न सक्छ यहाँनिर माछा, राम्रो खालको ठाउँ छ। अड्क्यो, कान्छा दाईको जालै अड्केछ। हेरौँ है त कान्छा दाईले खाता खोल्न सफल हुनुभयो कि भएन। अझै पनि कान्छा दाईले खाता खोल्नका लागि कुर्नुपर्ने भयो, त्यहाँ माछा पर्नुपर्ने खासमा। अब कान्छा दाई त्यताको त्यतै पारीतिर जानुहुन्छ भनेदेखि म वारी वारी ठोक्दै अगाडि बढ्नेछु। कान्छा दाई तम तयार भएर ठोक्न तयारी गर्दै हुनुहुन्छ भने मैले पनि ठोक्न लागेँ त। ठोक ठोक, जाल तल कटाउला है बगाएर। आयो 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 आयो, यस कान्छा दाईले पनि खाता खोल्न सफल भइसक्नु भएको छ। कान्छा दाई एक, म एक। अब यसमा मेरोमा परेको छ कि छैन हेरौँ है त। छैन जस्तो छ, छैन, मेरोमा माछा परेको छैन। कान्छा दाई र म बराबरमा छौँ हाल फिलहालसम्म। यहाँ हाम्रो खिच्ने मान्छे नभएकोले गर्दाखेरि मैले छातीमा राखेको क्यामेराबाट खिच्दै अगाडि बढ्दैछु। केही कमी कमजोरी भए क्षमा प्रार्थी चाहन्छौँ। यस्तो राम्रो ठाउँ फाल्दा नि माछा परेन यार, यस्तोमा त पर्नु पर्थ्यो। ओ कान्छा दाई त्यता त्यतै जानु न। कान्छा दाईले पारी माछा पार्न सफल भइसक्नु भएको छ। दोस्रो माछा कान्छा दाईले पारिसक्नुभयो। यहाँ म चाहिँ फोन आएर अड्केको अड्के भएँ। ल मैले पनि दोस्रो माछा पार्न सफल भएको छु। हाल फिलहालसम्म स्कोर 2-2 भइरहेछ। कान्छा दाईले नि दुईटा पार्नुभयो, मैले पनि यो सहित दोस्रो। र कान्छा दाई अब तेस्रो माछाको खोजीमा हुनुहुन्छ, यता हानौँ कि उता हानौँ भन्दै। स्याहारले पर्नुपर्ने हो माछा, किनकि पारीबाट चाहिँ जाल हानेको छैन अहिलेसम्म। दिउँसो पारे कि पारेन, जालै त बगायो। छैन छैन, तेस्रो माछा परे जस्तो थियो। ए ल, मैले तेस्रो माछा पार्न नि सफल भइसकेको छु। कान्छा दाई दोस्रोको दोस्रो, मेरो तेस्रो माछा नि हात लागिसक्यो। देख्न सक्नुहुन्छ चुच्चे माछा। ए चुच्चे त होइन रहेछ, असला माछा। चौथो माछा चाहिँ पर्छ कि पर्दैन भन्ने कुरो हो। जाल अड्केको छ यहाँनिर मेरो। ए तपाईँहरूलाई मेरो जाल हान्ने तरिका कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। ओए जालै च्याप्यो त च्याराक्क गरेर।
के छ अरे?
ल आज चाहिँ अब पकाएर खान लाग्यो। माछाको हालत यस्तो छ, निकाल्नु न सबै।
केटाहरूको भुँडी फुट्दैन त्यत्रो खाना।
कति चार कति 6 जना छौँ अनि यो चाहिँ मैले मारेको माछा कतिवटा रहेछ अब गन्नुपर्छ यहाँनिर। अनिखेर आजको विजेता को भयो भन्ने कुरो होइन। 2 4 6 8 10 12 14 16 17 18 19 20वटा।
यो चाहिँ कुरमा लुकेको माछा रहेछ है।
मैले 20वटा पारेछु। अब कान्छा दाइले कतिवटा पारे, तर कान्छा दाइले चाहिँ थोरै नै पार्नुभयो होला।
सुनवार भर्सेस
सुनवार भर्सेस लिम्बूको कम्पिटिसनमा कान्छा दाइको माछा हेरौँ है त। कान्छा दाइको चाहिँ यहाँ खनाउ न, निकाल्नु त। आए
कान्छा दाइको निकै छ जस्तो छ यार।
फरक भाँडा फरक ढुङ्गा हो।
अब कसले जित्यो भन्ने कुरो हो। पहिला सबैभन्दा पहिला मैले पारेँ, सबैभन्दा ठुलो पनि मैले पारेँ, सबैभन्दा धेरै कसले पारो भन्ने कुरो हो भयो।
यहाँ पनि रहेछ है ठुलो त।
ल टोक्री सिद्धेछ।
कान्छा दाइले पनि थुप्रै पार्नु भएको छ त।
2
गन है, मलेसिया भाषामा गनिदेऊ न।
6 8 10 12 14 16 18 20वटा।
ओहो दुवा पुलो हो,
दुवापुलो हो गाठी,
बराबरी रहेछ है अहिलेसम्म।
तपाईँले नि 20वटै पार्नु भएको छ त।
दुवापुलो दुवापुलो।
दुवा पुलो दुवा पुलो, तर सबैभन्दा ठुलो मैले पारेँ।
अनि ठुलो हो भनेपछि ठुलो र सानोमा एउटा, दुईटा,
ठुल्ठुलो उता रहेछ बढी।
तिनवटा, 2 3 4 5 6
कान्छा दाइले त पासो पनि निकाल्नु भएको छ,
8वटा ठुलो उता।
कतिवटा भएछ?
एउटा पासो पनि निकाल्नु भएको छ हो।
अनि कान्छा दाइले यहाँ सेतो
दुध आएको नै पार्नु पर्छ गाठी।
सेतो निस्किने पनि पार्नुभएछ। यो सेतो भनेको कहाँ दुध हुनु, यसले
भाले नि भाले, यो भाले,
दुध आउने
त पोथीहरूको मा
यो भाले, यो भाले
भनेपछि त पोथी पर्यो नि।
होइन नि भाले नि।
दुध केले दिन्छ? केटीले दिन्छ केटाले?
यसको त अन्डा, यसको त यो
दुध चाहिँ होइन,
के हो
माल भिटामिन हो नि त, माल हो,
केले दिन्छ दुध भन त ल।
दुध त पोथीले दिन्छ।
दुध केले दिन्छ? अनि त्यो दुध आयो भनेपछि यो पोथी भएन
यो चाहिँ भालेको हो के फेरि
हुँदैन,
राइट।
आउने भिटामिन।
भिटामिन हो क्या त्यो।
कस्तो भिटामिन? भिटामिन पो त्यसरी कहाँ आउँछ?
यसले त दुनियाँको आँखा उज्यालो बनाइदिन्छ यो सेतोले त।
दुबी हुँदी लाउँदा हुन्छ है, पोतो हुँदी,
ए हुँदो रहेछ।
ल 20-20वटा 20-20वटा पारिएछ आजलाई लिम्बू र सुनवारको ड्र भयो हो।
कालो पोतो हुँदी।
अब यसलाई चाहिँ
यो चाहिँ हाम्रो खाजा हो।
ठुलो सानोमा ड्र, ठुलो सानोमा ड्र भएको छ।
अब फ्राई गर्नेतिर लाग्दैछौँ हामी।
अब हाम्रो यता आगो फुकिरहेछौँ,
अनिखेर यहाँ साथीहरूले
कडक्क छ।
बियर सियरहरू मरमसलाहरू लिएर आएछन्।
त्यहाँबाट यो चाहिँ उहाँलाई हो, फेरि यता पनि छ होला है नखानेलाई चाहिँ यो माछा निकालेर चाहिँ
हो। अनिखेर कराई लिन जानु भएको छ भोजी दाइ, ट्याक्क लाएर चेराप झ्याप।
धेरै पनि झ्याप पानी लिन जानु पर्ने हो।
ए कान्छो दाइले पनि को जोडले पार्नुपर्छ त।
6 7 8।
यसको बिर्को रहन्छ, यो बिर्को लगाएर यस्तो ल्याउ त
ठ्याक्कै 20वटा छ हौ।
एउटा बढी होला यहाँ।
कसको?
1 2 3 4 5 6 7 8 9 10 वटा रहेछ।
6 7 ठ्याक्कै 20वटा क्या।
कस्तो भयो।
ल ठिक छ, हामी बराबर भयो। अब एकछिनमा हामी पकाएर खान्छौँ।
रेफ्रीहरू बढी आएर हो ड्र भन्छ।
हजुर अँ
यहाँ एम्परहरू बढी आएर चाहिँ ड्र भन्छ।
पानी ओसार्ने भाँडा त गजब छ त।
हैट,
ओहो त्यो लो चाहिँ एउटा प्लास्टिकमा राखौँ, कसलाई चाहिँ लो माथि विमलाले लो भनेको को भनेछ?
को बिमाला भने बजेको बुढी
गजबको बुढी विमला मिस।
यता माथि एक दुईवटा परेको बढी हुने रहेछ, धन्न परेन।
धन्न परेन र ड्रम हो। यहाँ चाहिँ हाम्रो अब माछालाई अपरेसन हुँदैछ। अपरेसन यता इमे दाइले गर्दै हुनुहुन्छ, डाक्टर साहब।
खतरै हो नि म त।
तर अलि
उहाँको चाहिँ फेरि अपरेसन गर्ने तरिका नयाँ तरिकाले गर्नुभयो त।
यो चाहिँ एकदम सुकुटी बनाउने तरिका हो।
उसले माल स्टाइल मात्र बनाउँछ।
असला माछा लिखोको, यो चाहिँ सबैभन्दा खतरा ठुलो असला माछा लिखोको।
यो चाहिँ निकाल्ने तरिका।
यो चाहिँ कान्छा दाइले पारेको माछा, सबै असलै असला। ल गाइस, अब चाहिँ हाम्रो रोस्टिङको लागि कार्यक्रम अगाडि बढ्दैछ।
निकाल्देऊ, निकाल्देऊ न।
यहाँ हाम्रो मोलमा कार्यक्रम हुँदैछ।
बसालो तेल अब।
यता हुनुहुन्छ हाम्रो
ओइ माछा मुखमा लास।
मलवाल पनि यस्तो रे।
असिस्टेन्ट सेफ हाम्रो यामे दाई, यहाँ मास्टर सेफ चाहिँ भोजि दाई नै हो है त।
ए
हेलो हेलो हाई, आज चाहिँ मैले यसलाई कान ताने, कान तानी तानी पड्का कान पड्काइ पड्काइ यसरी यसरी फेट हाने सिकाएको छु कि।
अनि यो चाहिँ मेरो ज्वाइँ हो होइन, तर
अब बसालो भयो अब। हो नि।
बहिनी पनि अर्कैले लगेको, अर्कै बहिनी, तर उसको नि अर्कै भाइले बिहे गरेर अब यो हुँदै नभएको ज्वाइँ भएको हो होइन।
हुन त हुनेवाला थियो नि, के गर्नु अब।
हाल फिलहालको लागि चाहिँ खुल्चेको जस्तो भयो।
कहाँ खुल्किन्छ काठे।
बाबाआमाले बहिनी कम पार हो नि हुन त। ल यता हाम्रो कान्छा दाइ हुनुहुन्छ,
यसको कारवाही चाहिँ यही नाकले गर्छ है।
बुरो हान्दै
यहाँ राखिदिउँ यहाँ दाइ,
ल अब त्यो राखेर गयो नि त।
आगो लाग्छ,
यतै ल्याउने दाइ।
यसको कारवाही चाहिँ यही नाकले गर्छ।
लु गर
ल हालै
कहाँ पाखामा राखेर भुट्ने हो?
होइन पाखा भएन, यसरी काखामा हाल्ने हो।
सत्ता हालौ न,
एकैचोटि नहाल है।
हाल हाल।
तेल कम ल्याइएछ क्या हो यार।
नजान्ने मान्छे फेरि बिस्तारी।
ए त नसिकाउन यार,
हजुर
ए यो चाहिन्छ अहिले पुऱ्याउन चाहिँदैन त। अहिले पुऱ्याउनु पऱ्यो त्यो हालेर।
चलाउनु पर्छ भन्ने कुरो थाहा छै छैन फेरि।
अहिले यसले नपुग्ला। अब यो कान्छा दाइको नि भुट्नु पर्ला जस्तो छ माछा। कान्छा दाइको माछा भुट्ने होइन कि कान्छा दाइले पारेको चाहिँ भुट्ने है फेरि।
कहाँ छ माछा भुट्छ त फेरि।
भाउजू फायर हो।
लुकाउँदै कान्छ दाइ माछा।
भोलि पर्सि अर्को कता गयो भनेर खोजेर त बितायो होइन।
यस्तै छ मरिलानु के छ र जिन्दगीमा। अनि यहाँको सबैभन्दा सानो मान्छे चाहिँ हाम्रो गोपाल बिहारी गोपाल, किनकि ऊ हाम्रो भतिजो हो, उमेरले ठुलो भए पनि।
त्यही भएर सानो मान्छे छुल्लु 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 काम गरिरहन्छ, दाउरा खोजिरहन्छ है।
हो सही हो सही हो
माछाको कारवाही राम्रो गर्ने
यो चाहिँ फेरि हामीले ल्याएर नुन राखेको चाहिँ एक महिना भएको थियो।
हो।
एक महिना नि बढी भयो नि।
त्यति गर्दा पनि हामीलाई रहिरहेको पिकनिकमा त्यो रहेको थियो।
स्कुलको 10 कक्षाको बच्चाहरूको पिकनिकमा होइन त, तर काम
अझै पनि हामीलाई 3-4 महिनालाई चाहिँ यो धान्ने रहेछ। यसलाई सुरक्षित राख्ने
वातावरण मिलाउन
वातावरण मिलाउँदैछु मैले।
चिनी चाहिँ नराखेको, चिनी चाहिँ नराखेको तल,
परिहाल्यो भने निकाल्ने, न चिनी छैन,
नत्र त ऊ त्यो क्यानमा चिया पकाएर खानुहुन्थ्यो नि।
चिनी थियो।
चियापत्ती छ।
चिनी थियो।
खोइ त चिनी खोजौँ त नत्र।
चिनी थियो अस्ति भोजी आउँदा माछा मारेर आउँदा फाँक मारेछ नि।
चिनीमै हालेर।
चियापत्तीको मात्रै चाहिँ कसरी चिया हुन्छ है? अनिखेर हाम्रो कार्यक्रमको चाहिँ यहाँनिर यो के ओहो फुट्यो त फुट्यो मालहरू
ओहो, हाम्रो कार्यक्रमका प्रमुख अतिथि चाहिँ यता छन् है।
फुटायो कि क्या हो?
फुटेन जेठन। कार्यक्रमका प्रमुख अतिथिहरू यहाँ छन्।
प्रमुख अतिथिहरू
अन्तिममा बोल्छन् यिनीहरू चाहिँ।
हो।
यी चाहिँ माछा पाकेपछि मात्रै बोल्ने हो।
अँ
बिचरा यहाँ फेरि लाभ धेरै गुनासोमा बस्नुभएको छ। यहाँ पनि
यिनीहरूको पालो आउन बाँकी छ,
यिनीहरूको पालो आउन बाँकी छ, सुरक्षित हुनुहुन्छ।
उहाँहरू सुरक्षित हुनुहुन्छ अहिलेको लागि।
उहाँहरूलाई चाहिँ सेफमा राखेका छौँ,
टप टूमा पर्नुभयो उहाँहरू।
पालो आउन बाँकी यिनीहरूको।
पालो आउन बाँकी छ।
ओ चाउचाउ निकालौँ, मोलमाल पारौँ त खाइदिउँ, म त भोक लाग्यो।
त्यही भएर त।
पाक्दैछ पाक्दैछ माल।
पाक्दैछ पाक्दैछ।
यो त कान्छा दाइ हाम्रो खोलामा पकाएर खाएकोमा दोस्रो मात्रै होला। एकचोटि त्यो ओडारभित्र
खर्च अडारभित्र
अहिले त ऱ्यापिङ पेपरमा पोलेर खान नै छोडियो हो।
धेरै
अल्छी भयो नि भोजे, सब्सक्राइबर पुगेपछि अल्छी भयो नि।
खै मैले त्यत्रो मोनिटाइज गरिदिएको, त्यसको कार्यक्रमहरू खाता खुदुक अलिअलि मिलाउनु पर्ने थियो।
यो पानी हो कि तेल हो गाठे आउँदैन त।
ग्याबाली भ्लग झन् खतरा बनाइदिएको थिएँ मैले।
खाता खोलिएर नि यार, खाता खोलेको बेसीमा ठ्याक्कै यार गराउँदा
खाता छुट्टै हो।
खाता
अब फेरि उहाँको खाता उहाँको एकाउन्टको पैसा मेरोमा आएर त भएन, छुट्टै बनाउनु पर्ने, उहाँ बनाउनै भएको छैन। नत्र कि मेरैमा आउने बनाइदिउँ,
होइन तिम्रोमा ए हुन्छ, तिम्रैमा आयो भने के भयो, भइहाल्छ।
मिल्नु त हो।
त्यही त नि।
त्यसलाई चिजोलाई यता हाल्नु, त्यो ठुलो माछालाई यार बिचरा तर्किरहेको छ यार।
ल फाइनल्ली अब हाम्रो माछा पाक्यो।
तेल हाल्नु है,
यता हाम्रो
फाइनल्ली माछा पाकिसक्यो होइन जेठान?
यहाँ भोजे दाइले चाहिँ माछा अब चिउरा र त्यसमा हाल्दै हुनुहुन्छ चाउचाउ
तेलमा तारेको चाहिँ खाना अलिक गाह्रो हुन्छ है,
माछा।
वाक्का हुन्छ क्या, वाक्का।
4-5 हात लगाएर खान्छस् क्या हो?
ए झन्डै पल्ट्यो है।
ताना न ताना ताना।
अझै गुनासो गर्दैछन् माछाहरूले, खोलातिरै जान खोज्दैछन्।
पानीमा बस्ने चिज हो नि त यार।
यो भिडियो देखेर चाहिँ साथीहरू धेरै गाउँतिरको याद पनि आउँछ होला साथीहरूलाई
होला
त्यो आगोमा नहाल्नु है दाइ, तेल एकछिनमा चाहिन्छ।
होइन।
तेल चाहिन्छ अरे दाइ।
विदेश र अब देशमा रहने साथीहरूले चाहिँ यसो लिखु खोलाको माछालाई पनि टक्क यसो सम्झना गरिराख्नु है।
ल छेद गरौँ न, छेद गरौँ,
मध्यनजर गरौँ।
यहाँ
छे छे।
त्यो लामा पढ्यो गुमामा टाउको ठोक्यो ढुङ्गामा, तेरीमा टोक्ने लाठीको लोक्ने, छोरा पाए एमएलए बोक्ने, छोरी पाए।
मन्त्रीले छोरा मेरो छ हौ जाठा।
ल सुरु गरौँ त।
ल
प्रमुख अतिथिहरू पनि अब आसन ग्रहण गरिसकेपछि अब निस्किन लाग्नु भएको छ।
यता लिपु दाइ
ल
सुरु गर नि यो चाहिँ, यो त्यो बियरमा मात्रै होइन,
त्यही त
ओहो,
ठोसमा मात्र होइन है साथी हो, तरलमा पनि ध्यान दिनु है।
माछा खाँदाखेरि टाउकोबाट खानु साथी हो।
चरणमा मात्रै होइन, ठोसमा।
यसरी हिजो पनि मैले भनेको थिएँ,
हो।
म चाहिँ पुछारबाट खान्छु ल, तपाईँ टाउकोबाट खानुभयो। जय केटाले चाहिँ पुछारबाट खान्छ।
जय ल ल ल, chess chess chess
बियर
ल ए रेड बुल खै सकिसक्यो दाइ।
chess chess. यहाँ छ छ त्यहाँ अझै दुईटा। ओहो छे छे।
म त ढले ढले ढले
ल ल ल
एकदम ढिलो यार।
पहिला खोल्न दिएन यार।
ढले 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 हो क्या।
कता ढले यता मुखतिर। अब
मुखतिर ढल्यो हो।
माछाको ठुलो माछाको टाउको
ल कान्छा दाइ
आउनुहोस्, तपाईँहरू पनि खाने इच्छा भए लिखु खोलामा,
पाइन्छ।
याकथुम्बाले टोक्यो। ल भोज दाइ कस्तो छ कस्तो छ, यसो सबैले प्रतिक्रिया दिउँ त।
आम्मामा
मिठो छ?
मिठो छ, पाइँदैन माछा।
यतिको त खोजेर नि पाइँदैन, नपाइयोस् पनि।
नपाइयोस् पनि हो।
लिखु खोलामा मात्रै पाइन्छ, अन्त पनि पाइन्छ होला पाउन त।
ल म नि सुरु गरेँ त।
बियर भनेको त्यस्तै हो।
बाटोमा भेट्टाको नुन
अन्तिम अन्तिमतिर आइसक्यौँ हामी।
अन्तिम चरणमा चाहिँ ज्वाइँलाई फेरि यसरी खान्छ।
असिस्टेन्ट कुकले के भएछ अरे?
बाटोमा भेट्टाको नुन फक्कै हालेछ, यसो कानमा फ्याट त्यस्तो हान्दै अलिक सिकाउनु परेछ माछाले यसलाई।
पुछारमा उत्तर के छ?
उत्तर के छ?
शिक्षित आइ भन्। उत्तर त राम्ररी खाऊ न साथी हो,
चिकन चाहिएन होइन?
चिकन चाहिएन।
टाउकोमा छैन, पुछारमा लागेछ फेरि क्या।
अब ठिक्कको बनायो भने अघि नै लापलुप बनाइहाल्छौ, चर्को भएपछि त बिस्तार बिस्तार खान्छौ नि।
चुदिया असिस्टेन्ट परेछ यार यो।
त्यो कसले चाहिँ मासु सबैलाई पुऱ्याउनलाई खुर्सानी प्वाङ्कै हाले जस्तो क्या हो।
चुदिया परेछ है, चुदिया परेछ।
अनि बालाजु बस पार्कतिर पहिला चाहिँ नेट नेट दिन्छन् रे, पछि त पानी पानी लिएर पानी हाल्दै दिन्छन् भने थाहा छैन।
थाहा छ।
गइयो क्या त्यहाँ।
गामराको नातिर तैँले जान्दो रहेछस् त्यहाँको बाटो। के अरे? औ त्यसो भए चल भन्नु।
ल दोस्रो
यति यति भयो।
यो पनि बनाउनु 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 अँ बनाउनु बनाउनु त्यो बनाउनु।
साना चाहिँ पुऱ्याउ न।
चरणको हाम्रो फेरि बनाउने सुरु भयो।
हाम्रो जारी छ होइन, चक्कु ल्याएर
अब बाँकी अलिकति खाने कुरो भयो कान्छा दाइले पारेको पनि। अब यतिले चाहिँ लगभग पुग्छ हामीलाई
ल काँटाबाट
होइन त।
हेलो
यहाँ हाम्रो प्रमुख अतिथि दुईजना मात्रै बाँकी रहेछन् अब यहाँनिर।
ए त्यो त होइन, माछा पो राख्न भनेको त त्यो त माथि ढुङ्गामा।
यहीँ राख्ने हो अहिले ब्याग त्यो पूर्णिमा लिएर आऊ।
यता हाम्रो भैँसे दाइको ओहो राम्रै खिच्छेन चाहिँ,
यसको त भन्न जस्तै
गफ हुँदैछ यता फोनमा, यता फोनमा फेरि यता अर्को छुट्टै छ। के मस्की मस्की बोलेको छ त,
ए हुन्छ फेरि। हस् हस् हजुर हस् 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 हस्।
बोलाइ त खतरा छ त।
काकाजी फेरि ससुराली निम्तो आयो।
के गर्ने ससुराले के गर्ने निम्ता?
लो माछा मारेर खानुपर्छ साथी हो। अब लो निकालेर कराइमा साल्नु
आजको प्रमुख अतिथि दुईजना बाँकी, त्यहाँपछिको अब ज्वाइँ पनि खन्ते परिहाल्यो जेठानले मारेकोमा।
लिखुको माछामा पल्किने तरुनी यतै
ए तरुनी
क्या
ढल्किने, लिखुको माछामा पल्किने तरुनी
ढल्किने पल्किने
यसलाई चाहिँ लो निकालेर यहाँ हालेपछि लिखु खोलाको पानीमा छम छम धोएपछि
यतै हो ढल्किने। उही खोलाको माछा उही खोलाको दुवाली।
उही खोलाको दुवाली, त्यही खोलाको दुवालीमा हाल्ने हो फेरि।
झडिया।
अब मजाले तेल तताउन थालो, पखाल्न चाहिँ अलिक छिटो गरौँ साथी हो।
यो चाहिँ जेठा पखाल्नु।
ल दोस्रो राउन्ड सुरु भयो नि त
यसको चाहिँ चाकै
हिँड्नुभयो,
हाम्रो।
कहाँ कहाँ
बोली हिँड्नुभयो, साथी बोली हिँड्नुभयो के?
आइहाल्छ नि,
हे तेरि हिँड्नुभयो के तपाईँ भन्ने कुरा मान्नु न।
खसीको माछाको
आयो पनि आइहाल्छ।
ससुराली जाने हो उहाँ चाहिँ अब यहाँबाट गएर अब
खसीको मासु
ससुरालीले दिएको इज्जतले खाने नि फेरि।
ससुराली गएर खसीको मासु खान जानु लागेको मान्छे उहाँ चाहिँ।
त्यहाँ गोजीमा हालेर फेरि भोलि हामीलाई चाहिँदैन।
ल ल यो
ससुराली गएर हामी तल्लोपट्टि डिलमा कुरी बस्छौँ,
म यति खान्छु म यति खान्छु,
ए आफू त्यो खाऊ।
खल्तीमा हालेर हामीलाई ल्याइदिने खसीको मासु गोपालपति।
ल हजुर
म त यति खान्छु। यहीँ छ अलिकति हाल्छु, म आफै हाल्छु।
ससुरालीको घर मुनि बस्छौँ
म हाल्छु।
खसीको मासु तपाईँहरूले ल्याउनु।
तँ मुजी भनेको मात्रै हामी सानो मान्छे, म
हस् अब
होइन।
मातेको छु, म
माछा खाउँ है त।
ल
मेरो पोख्छ
तपाईँ कहिले मात्नुहुन्छ?
यो खाने यताबाट के कसरी
जेठानले यार
के खोसाखोस गरियो त बिहे किन हो?
हल्ला चाहिँ बेसी कम गरौँ, खाना चाहिँ बेसी खाउँ है साथी हो। ओहो
यो गर्न खोजेको चाहिँ के हो?
खाऊ भनेको
यो हो नि त, यो हो नि त लाइन भनेको यार
भाइलाई माया गरेको
हुन्छ, मेरो प्रिय दाजु छ नि त,
यता यता छ नि हाम्रो जेठानलाई,
हाम्रो
जेठालाई।
जेठालाई
हाम्रो जेठालाई उसको जेठानले चाहिँ मलेसियाबाट यत्रो यति लामो रक्सी ल्याइदिएको छ अरे।
त्यही भएर निम्तो आएको।
ए आएको हामीलाई पनि ढाँट्दो रहेछ नि त नि।
अनि उसले चाहिँ कसरी खान्छ त्यो?
यसरी जेठान आयो भन्दा त भइहाल्छ नि।
हो जेठानले न जन्डिस ल्याइदिएको छन् कि के थाहा यार।
पहेँलो हो। फेरि भोलिदेखि गोपालको कसरी हिँड्ने रे त्यसले तानेर
राकेशको अनि राकेशले आज अनि ल्याइहाल्ने बिर्सेछ नि।
कि त्यो होइन यो होला। यसरी हिँड्ने मान्छे बाइकमा बस्दा पनि छ नि, अहिले यसरी बस्थेँ, फेरि बाइकमा पनि यस्तो खालको बस्दा।
घडी ल्याइदिएको भए के गर्थ्यो होला? घडी ल्यायो भने घडीले
ओ एमे काका के त हौ केटाहरू नि।
घडीले तानेर हो।
यता दिनु
राकेशलाई देख्नै परेन त केटो।
ल अब खाने क्रममा पनि लागौँ है, धेरै भिडियो
ल ल ल,
माछा खाऊ न।
पनि नगरौँ। आउनु न,
त्यसको अर्थ सिसी मैले गरेको किन खान्छु म भन्दैछ नि
केही नखाने भयो नि यो भयो भुँडी दुई जिउको जस्तै छ नि त भुँडी।
कसले बोकाइदियो त भुँडी यसरी?
यो अघि
आफ्नो जुङ्ले यस्तो छ त ठिक छ है।
चिउरा र उसले माछाले पकाएको क्या यो भुँडी।
भाले माछाले हो कान्छ दाइ।
अघि यो सेतो आउँदै थियो नि त,
यो चाहिँ माछा खतरा भएछ यार है,
हो
भन्न खोजेको अघिको माछा मिठो थिएन भन्न खोजेको हो।
सानो र ठुलोमा फरक पकाइमा। माछा माछै हो, खोला खोलै हो। अब यो चिउरा नि राखौँ, पछि एक हप्ते आउनुपर्छ।
फेरि अर्कोचोटि काम लाग्छ।
नयाँ वर्षमा
चिउरा त काम लाग्दैन है,
जिउरा त ओसिन्छ त।
पोसिन्छ के के बस्छ
चिउरा ओसिन्छ, अरू काम लाग्छ
होइन नि, मजाले बाँध्यो भने त उसिँदैन चिउरा त।
त्यो मुसाले पल पारिहाल्छ नि,
मुसाले त खान्छ चिउरा।
नयाँ वर्षमा त उ त्यो माथिको डाँडामा जाने हो नि।
होइन। उहाँलाई चाहिँ फेरि हामीले अर्को पनि ल्याइदिएको छौँ यता चाहिँ।
त्यो हेर्नुपर्छ।
एमए दाजुलाई
यो चाहिँ हात धुनको लागि काम लाग्छ है, त्यता हान्ने थिएन लागि।
ल एक चरण गीत जाओस् न त। ल
है
ए दाइ
लिखुको माछामा पल्किने तरुनी यतै हो ढल्किने।
पल्किने रुनीले फर्किने
के
लिखुको माछा खोइ त।
ल खै त यता ज्वाइँको राम्रो जाला जस्तो त हे गइसकेको थियो। फोन गरौँ न हाम्रो कमल दाईलाई,
अहिले यहाँ नेटवर्क अलिक राम्रो काम गर्दैन दाइ।
फोनमै दोहोरी खेल्ने हो।
पक्न यो माछाको एउटा एक लाख टाउको चाहिँ हाल्छु।
कहाँ म त्यो केटीहरूको छेउतिर होला, कहाँबाट आउँछ?
अब दोहोरी चाहिँ अब गाउन चाहिँ मन थियो, यो माछा ल्याएपछि मेरो सब थिचो।
ल भोलि त कमलको लागि एउटा दोहोरी पठाइदिनु त, कमलको लागि एउटा दोहोरी पठाइदिनु, उसले उसको रिप्लाई अर्को भिडियोमा हालिदिउँला। ल
त्यो त एमएलएले पठाइदिन्छ
ठोकिदिनु ठोकिदिनु।
कमलको बारेमा त्यसले आउँछ,
म किन गाउँछु?
ए ल गाउनु गाउनु ठोक्नु डढाको कमलदेखि।
होइन,
ल ठोकिदिनु एक चरण।
अलिकता त्यसको पहिलाको मात्र गीत आउँछ क्या मलाई चाहिँ, त्यो गाउने
ल
पहिलाको गीत गाइदेऊ न।
बुहारीले सुन्यो भने फेरि हुन्छ नि फेरि।
हुँदैन हुँदैन,
गाइदिनु गाइदिनु, सुन्दैनन्।
अँ भोजेले गाइदे
ल भोलि दाइ है तरिका।
बोलाइ आउँदैन। मैले यसले जान्दछ कमलको बारेमा गीत गाउन, यसले जान्दछ, यसले गाएको नि त। अब मोबाइलमा वारी र पारी गीत दोहोरी खेल्ने भने यसलाई आउनु नआउने मलाई आउँछ त।
दोहोरी हान्ने।
ल तपाईँ लास्टमा तपाईँको
तिम्रैतिर आयो ल।
सबै कुरो आरानी हुँदैन, खाना जानेपछि सबै कुरो जान्नुपर्छ है।
ल एमे दाइ एक चरण लास्ट गीत गाउने अनि सिद्धाउने भिडियो।
ठोको ठोको,
होइन,
खाएको तालमा दिएको हो भने सकिहाल्छ नि।
कि गीत गाइदिनु कि यो खाइदिनु न त,
त्यही त
खाइदेऊ न त, खाइदेऊ
गाइदिनु न गाइदिनु एउटा
खाइदेऊ न तिमीले 5000 नि खाइदेऊ, गीत पनि दुई चारवटा गाइदेऊ।
गीत पनि गाइदियो
गाइदिनु। भन यो त
गीत गाएको त्यही हो।
माथिको उसमा नेपाल सरकारले
उसलाई ससुराली कहिले पुगाउँ भन्नेमा छ, अनि कहाँबाट हुन्छ?
आज होइन होला।
बनाएकै होइन होला।
हो अरे
जेठानको पोस्ट चिनु के ल्याएका छन् हो।
चिनो भन्दा नि रक्सी होला नि। भोलि बोकेर ल्यायो भने नि बिहारी पुग्ने 5 ठाउँ चाहिँ बिसाउँछ।
मलाई बोलाउनै ट्र्याक्टर लिएर आउँछु तलसम्म।
तल होइन माथि चाहिँ आउनु न,
ल
कहाँ माथि
तलभरि ओह्रालो अलिक टाढा छ माथि।
होइन ओह्रालो त लडाउँदै लडाउँदै ल्याएर
ओह्रालै ठिक हुन्छ तल
त्यो बोतल यसरी क्या, त्यो सिलिन्डर यसरी गुड्काइन्छ नि हो त्यसरी।
त्यसो भए माछा खाऊ, कताबाट खाऊ,
ल सिधाइदिउँ त भिडियो के एक चरण गीत हान्ने।
जताबाट इच्छा लाग्छ त्यहीबाट।
गीत हान्ने जस्ता।
ए सुपर गाडी हेलम्बु पारी पारी ए दाइ हामी मिलेर माछा खान आएको नि, बल्ल पर्यो नि माकुरी।
सही खालको गीत गाएर
जालैमा जालैमा बल्ल पर्यो निर्माया माछी जालैमा।
मा जालैमा माकुरी जालैमा।
एमएको बारा
गाना गाएको अन्ताक्षरी त तैँले खतरा गाउँछ।
तँलाई भनिरहेको छु यहाँ।
मलाई के भनेर केही नि हुन्थ्यो, भाइले भनेको के?
माछा खान भनेको त होइन।
म त माछा खान आएको, माछा खाँदैछु।
त्यही त, गीत गाउन आएको भए म पनि गीत गाउँथेँ, माछा खान आएको माछा खाएँ। यो चाहिँ खाने थिइनँ, माछासँग मात्रै खाएको है फेरि।
सुपर गाडी हेलम्बु पारी। तर त्यो गीत त्यो कमल दाले गाई गाई मेरो मुखमै पो झुन्डो हौ।
उता मामाले
उसले चाहिँ हेलम्बु भन्छ, पहिला चाहिँ उसको हेलम्बु चाहिँ च्यान्डाडाहरू छ नि जहाँ।
तपाईँको नि काहीँ अन्तै थियो होला नि त अनि पहिला
साप्रा
के कसै थियो बुढा फोन हान्नु क्या हो
साप्रा चाहिँ एकचोटि नि गएको छुइनँ जाँचमा।
अनि च्यान्डाडा मुनि त उसो हो नि होइन।
भनेर।
हो ल
ए राम्रो ठाउँमा माछीलाई जाल हान हाना रे हाना रे, उसको गर्लफ्रेन्ड पहिलाको बना रे। के अन्त
भन्ने भन्ने तेरै भान्जी
गाजलु आँखाले हान्यो मलाई बान,
गाजलु आँखाले हान्यो मलाई बान, गाजलु आँखाले हान्यो मलाई बान,
माछी पर्ने ठाउँमा जालो जाल्छन् तालाल हाना रे हाना रे, पहिलाको गर्लफ्रेन्ड
एक्लै पारो त हौ।
कहाँ हो नि भन रे
बना रे।
जालको नारायण आँखाले हान्यो
बनारे
मलाई बान,
मलाई
त्यसो भने अब गीत नगाउनै साथी।
बनाएको अब मायामाथि भान्जीलाई
सेतो ब्ल्याकबोर्डमा कालो अक्षरले मजाले खरक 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 पारी लेखाको अरे, अहिले भर्खर डराएर एमएलए कता कता के के हात धारे हात लगाएर देखारे।
लेख खाना
चागु नरन्थान गाजलु आँखाले हान्यो मलाई।
जागु नारायण गाजलु आँखाले हान्यो मलाई बान।
जाँदैछ नि भारी बोकेर।
ल
हो तिनीहरू आमा छोरी जस्तै।
भान्जीको के उयो गर्नु हो है?
को मान्छे
बोजेको भान्जी त्यो चितायो माइलाले हो।
तैँले त भान्जी लान्छस्, बहिनी लान्छस्,
सक्यो भाइ।
पापा किन त नि त बुढा।
बहिनी लिएर ऊ माथि छोरा छोरा मामाको छोरी मेरो, यसको बुढी के छ?
अन्त यहाँ
ए अनि यही घुसार्छ नि हो।
यो घुसार्दा त भुत्रो कहाँ हुन्छ, बोजेले भने चाहिँ यस्तो मात्र हुन्छ।
कसको बाइक आउँदैछ
ऊ आएर थार फाइट खेल्न आयो क्या।
त्यही लिन आएको होला क्या पाहुना।
बोजे आए एट्याक हुने क्या, मुझे हामी टेन्सन नगर्न हो होइन।
प्रोटेक्सन हामी दिइहाल्छौँ नि हो।
अर्को भोलि आयो क्या, ए त्यही लिन आएको रहेछ, घुराउँदैछ।